नेपालको राजतन्त्रलाई फालेको दिन हो। नेपालको राजालाई सिंहदरबारबाट हटाएको दिन हो। आज गणतन्त्रको उमेर 18 वर्ष भइसकेको छ। अब गणतन्त्र लक्क एकदम जवान भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र प्राप्त गर्नका लागि, यो गणतन्त्रलाई स्थापित गर्नका लागि हाम्रा आदरणीय महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले धेरै दुःख कष्टहरू भोग्नुभयो। 3 वर्ष जेल बस्नुभयो, 5 वर्ष भूमिगत बिताउनुभयो। त्यस्तै विभिन्न सङ्कटहरूमा भोगेर पनि यो गणतन्त्रलाई स्थापित गराएर छाड्नुभयो। म यस सङ्गठनमा 2047 सालमा प्रवेश गरेको थिएँ। त्यतिखेर मैले उहाँको भाषण सुन्दाखेरि मैले पनि पत्याएको त थिइनँ, तर उहाँले त्यो समयमा, राजतन्त्रको समयमा, त्यतिखेर राजाको विषयमा र पनि विरोध गर्न नपाउने समयमा उहाँले हिम्मतको साथ राजतन्त्रको चाहिँ विरोध गर्नुभएको थियो। हुन त उहाँले राजालाई पनि माया गरेकै थियो, गर्नुभएको थियो। राजालाई तपाईँ यो अब यो संसार छाड्ने रहेछ, त्यस कारणले तपाईँ अब यो देशको चाहिँ राजा होइन राष्ट्रपति बन्नुहोस् भनेर चाहिँ तिनैजना राजालाई चाहिँ उहाँले सल्लाह सुझाव दिनुभएको। तर उहाँले भनेको कुरो नमानेको कारणले गर्दाखेरि आज राजाको भविष्य हुनु पुग्यो। यस कारणले गर्दाखेरि नेपालमा जुन हामी राजतन्त्र भन्छौँ, राजतन्त्रले नै हो नेपालको 80% मुलबासी मंगोलहरूको पुर्खाहरूको राज्य लुटेको, खोसेको। जस्तै नेपालमा 22-24 राज्यहरू थियो। यहाँ राईको आफ्नै राज्य थियो, लिम्बूको राज्य थियो, त्यसै गरी गुरुङको, यो सम्पूर्ण समुदायको चाहिँ आफ्नो आफ्नो राज्यहरू थियो। यहाँ तराईमा धिमाल मेचेको चाहिँ राजवंशी थारू दनुवारको पनि धेरै धेरै जग्गा जमिनहरू थियो। त्यो जग्गा जमिनहरू कसले लुट्यो त? कसले लुट्यो भने यिनै राजावादी राजाहरूले चाहिँ लुटेको हो। र त्यतिखेर हाम्रो नेपालमा त्यतिखेरको राजाहरू होइन, राजाको चाहिँ अब राज्य लुट्ने यिनै राजतन्त्र राणातन्त्रहरूले नै लुटेको हो। त्यसै गरी म के भन्न चाहन्छु भने नेपालमा जब यो राज्यहरू लुट्यो त्यस पछाडि यहाँ तराईका धिमाल मेचे कोचे राजवंशी थारू दनुवारहरूको पनि धेरै धेरै जग्गाहरू थियो। त्यो जग्गाहरू कसले लुट्यो भन्दाखेरि यिनै राजा र राजतन्त्रले लुट्यो। कसरी लुट्यो भन्दाखेरि चाहिँ उनीहरूले एउटा कानुन बनायो, हदबन्दी कानुन लगाइदियो। हदबन्दी कानुन भनेको चाहिँ 25 बिघाभन्दा धेरै जग्गा राख्नु पाउँदैन थियो। अनि त्यो 25 बिघाभन्दा धेरै जग्गा राख्नु नपाएपछि त्यो राज्य त्यो जमिन चाहिँ कसले लुट्यो भन्दाखेरि त्यो जग्गा कसको हातमा गयो भने उनीहरूको हातमा गयो। र त्यसै गरी साँच्चै भन्नु भने हाम्रो धिमाल, थारू, मेचे, राजवंशीहरूको 100 बिघादेखि लिएर 1000 बिघासम्म जस्तो चाहिँ जमिन थियो। म तपाईँहरूलाई आज एकजना 130 बिघाको जमिनदार यही कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँलाई चिनाउन चाहन्छु। उहाँको नाम हो भद्रलाल धिमाल। भद्रलाल धिमालज्यू, तपाईँ एकछिन आइदिनुहोस्, म तपाईँलाई यहाँ कार्यक्रममा चिनाउन चाहन्छु। भद्रलाल धिमालज्यू, उहाँ हुनुहुन्छ 130 बिघाको जमिनदार। उहाँको चाहिँ 130 बिघा जमिन थियो, तर आज त्यो हदबन्दीको कारणले गर्दाखेरि र मयानी हकको कारणले गर्दाखेरि आज उहाँको जमिन बिस्तारै बिस्तारै सुस्किँदै गएको छ। उहाँ नै हुनुहुन्छ 130 बिघाको चाहिँ जमिनदार। र त्यसै गरी अर्को एकजना भाइ म तपाईँलाई चिनाउन चाहन्छु। उहाँको पनि लगभग 50-60 बिघा जमिन थियो होला उहाँको बुवाको। उहाँको नाम चाहिँ उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ भानु बलबाकी मगर। म उहाँलाई पनि तपाईँहरूमा चिनाउन चाहन्छु। भानु भाइ कृपया उपस्थित भइदिनु होला। हिजोको दिनमा उहाँहरूलाई बाहुन र क्षेत्रीहरूले चाहिँ नमस्ते देउनिया साहब, नमस्ते मुखिया साहब भनेर भन्थ्यो। तर त्यसो भन्दा भन्दै आज बिस्तारै बिस्तारै उहाँहरूको जमिन पनि सिद्धिँदै गयो। यसरी नै तराईमा साँच्चै भन्नु भने चारालीको जुन त्यो राजमार्ग छ, राजमार्गदेखि लिएर माथि गोदावरीसम्म हिमालकै जमिन थियो। त्यो हिमालको जमिनहरू सबै हदबन्दीको लगाएर हिमालयको जग्गा लुटियो। यस कारणले गर्दाखेरि यो कुरो सबै हाम्रो आदरणीय महामानव पुरुष डाक्टर गोपाल गुरुङलाई थाहा भएको कारणले उहाँले मलाई भन्नुहुन्थ्यो, तपाईँहरूको जग्गा चाहिँ यसरी लुटियो र अब तपाईँहरू चुप लागेर बस्नु हुँदैन, तपाईँहरूलाई तपाईँको समाजलाई तहस नहस पारेको छ, सिद्ध्याएको छ। यसै कारणले गर्दाखेरि म तपाईँहरूको छोराछोरीहरूलाई, तपाईँहरूको सन्तानलाई भोलिको दिनमा हाँस्ने खेल्ने बनाउँछु भनेर चाहिँ उहाँले भनिरहनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि कतिपय साथीहरूले अर्थात् काङ्ग्रेस, एमाले र माओवादीमा रहेका हाम्रा मंगोल दाजुभाइहरूले चाहिँ कतिपयले यो कुरो सुन्नुभएको छैन होला, त्यसैले उहाँले त्यो नसुनेको कारणले गर्दाखेरि बुझ्नु भएको छैन। तर यो सङ्गठनले मात्रै यहाँको 80% मुलबासी मंगोलहरूको हक हित र अधिकारको लागि लडिरहेको छ, लड्दैछ र लडिरहनेछ। यो सङ्गठनले नै तपाईँ हाम्रो छोराछोरीहरूलाई भोलि अब राजनीतिक गर्दै गएको खण्डमा वार्ड सदस्यदेखि लिएर राष्ट्रपति बनाउन सक्छ, बनाउँछ। त्यसै गरी अब यता तपाईँ हाम्रै छोराछोरीलाई चाहिँ यो कर्मचारी बनाउनको लागि चाहिँ लडिरहेको छ। भोलि तपाईँ हाम्रै छोराहरूले चाहिँ सिडिओ, अञ्चलाधीश भयो, विभिन्न पदहरू छ, त्यो ठाउँमा चाहिँ पुर्याउन चाहन्छ। तर हामी एमाले, काङ्ग्रेस, माओवादीमा रह्यौँ भने हामी चाहिँ आशावादी मात्रै हुनेछौँ। हजुर, मलाई यो सांस्कृतिक कार्यक्रमको लागि यति दिनुहोस्, ग्रामथान पूजा गर्नको लागि चाहिँ यति हजार दिनुहोस् र यस्तै यस्तै एउटा माग्ने हामीलाई चाहिँ हाम्रो मान्छेलाई चाहिँ माग्ने बनाइराखेको छ। र यस कारणले गर्दाखेरि हामीले अब मैले चाहिँ के बुझेको छु भने अब जति पनि यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। र यो गणतन्त्र अर्थात् लोकतन्त्र राजतन्त्रमा चाहिँ राजाको छोराले मात्रै राजा बन्नु पाउँछ, जनताको छोरोले कहिले पनि राजा बन्नु पाउँदैन। यसै कारणले यो राजतन्त्रभन्दा यो गणतन्त्र चाहिँ अति उत्तम व्यवस्था हो। र यो नेपालमा हाम्रो आदरणीय दाई युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले हैन सङ्घर्ष गरेर ल्याइदिनु भएको यो गणतन्त्र, यो गणतन्त्रमा आज जनताको छोरा राष्ट्रपति बन्नु पाएको छ। राजतन्त्र नै थियो भने जनताको छोराछोरी राष्ट्रपति बन्नु पाउँदैन थियो। त्यसै कारणले गर्दाखेरि हामीले यो हामीले चाहिँ यो गणतन्त्रको लागि सङ्घर्ष गर्दै आइरहेको थियौँ, आइरहेको छौँ र यो गणतन्त्रलाई फलाउने फुलाउने काम तपाईँ हाम्रो भएको हुनाले हामी यो विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, गरिरहनेछौँ। र यस कारणले गर्दाखेरि यो कार्यक्रममा हामीले छुटाउनु हुँदैन। अब जनताले आजकै दिन गणतन्त्र दिवस जन्मेको दिन र राजतन्त्रले फालेको दिन, त्यतिखेरै जनताले चाहिँ राजतन्त्रलाई चाहिँ देश निकाला गर्नुपर्छ अर्थात् फाँसी दिनुपर्छ चाहिँ भनेकै हो। तर यहाँको शासकहरूले चाहिँ माया गरेर उसलाई सुरक्षा दिएर राखेको कारणले गर्दाखेरि आज फेरि सलपलाउन थालेको छ, तर सफल हुँदैन। त्यतिखेर यो तिनटै दलले राजतन्त्रलाई घुमाउरो पाराले चाहिँ राख्न खोजेको थियो, बेबे किङ भनेर, सेरेमोनियल किङ भनेर र सिंहानु राजतन्त्र भनेर चाहिँ राख्न खोजेको थियो। तर नेपाली जनताले चाहिँ नबुझेको कारणले गर्दाखेरि त्यतिखेर लोकतन्त्रवादी संगठन भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्रै थियो, तर जनताले चिन्न नसकेको कारणले गर्दाखेरि जनताले चिनै घुमाएर राजतन्त्र राख्न चाहने दलहरूलाई जिताएको कारणले गर्दाखेरि आज लोकतन्त्र राम्रो तरिकाले फर्साउनु भएको छैन। यसै कारणले गर्दाखेरि अब यो 84को चुनावमा गणतन्त्रवादी सङ्गठन भनेको यो मंगोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि अबको 84को चुनावमा चाहिँ पक्कै पनि अब जनताले चाहिँ बुझिसक्नु भएको छ र यो 84को चुनावमा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ छोराको बारेमा मत दिएर जिताउनु हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी र अब म धेरै बोल्न चाहन्न, अघि मेरो अलिकति खुट्टाको समस्या छ, त्यसै कारणले गर्दाखेरि लामो बोल्न चाहन्न। र आजको यस कार्यक्रममा तपाईँहरूले दुःख कष्ट गरेर उपस्थित भइदिनु भयो, यो कार्यक्रमलाई सफलताको साथ सम्पन्न गराइदिनु भयो र यो तपाईँले यो कार्यक्रमलाई सफलताको सम्पन्न गराइदिनु भएकोमा म मेरो हृदयबाट नै यहाँले सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जै मंगोल।